चाइनामा एउटा बाह्य रूपमा एउटा जुन यो सङ्क्रमण भयो त्यसलेबाट चाहिँ एउटा युरोप हुँदै अहिले अमेरिका हुँदै संसारको अहिले विश्वको झन्डै 100भन्दा बढी मुलुकहरूमा यो कोरोना भाइरसको सङ्क्रमण भइरहेको अवस्थामा नेपालमा यस कोरोना भाइरसबाट सशङ्कित हुने र डराउनु स्वाभाविक हो र यसको लागि हामीहरूले चाहिँ पूर्व तयारीको साथ बस्न अत्यन्त आवश्यक छ। यो विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसबाट हामी आफू पनि बच्नुपर्छ र हामी अरूलाई पनि बचाउनुपर्छ भन्ने कुरा हाम्रो चाँगुनारायण नगरपालिका वार्ड नम्बर 2 वडा कार्यालयबाट हामी सचेत भएर हामी स्वतःस्फूर्त रूपमा वडा कार्यालयका हाम्रो सम्पूर्ण वडावासीहरूलाई चाहिँ हामीले जनचेतनामूलक कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ। को लागि हामी बच्न लागि हामी पहिला व्यक्तिगत सरसफाइ अनि घरायसी सरसफाइ र टोल टोलको सरसफाइमा महत्त्वपूर्ण ध्यान दिनुपर्छ र हामीले यो वडामा चाहिँ हामीले घोषणा गर्ने भनेर हामीले यो वडाको चाहिँ रणनीतिक कार्ययोजना पनि तयार पारेका छौँ र यो कार्यक्रमलाई सँगसँगै लगेर प्रत्येक टोल टोलमा हामीले त्यो वडावासीहरूलाई जम्मा गरेर उहाँहरूलाई चाहिँ सरसफाइ किन आवश्यक छ, सरसफाइ गर्न चाहिँ हामी के के गर्नुपर्छ, उहाँहरूलाई चाहिँ कोरोना भाइरसको विषयमा जानकारी गराउने यसरी फैलिरहेको छ। हामीले यसरी सतर्कतापूर्वक अप्नाउनुपर्छ। खोक्दा अथवा हाच्छिउँ गर्दा तपाईँको रुमालले मुख छोप्ने कुराहरूदेखि लिएर अनि मासुहरू अथवा पशुजन्य मासुहरू अनि अन्य सागसब्जीहरू चाहिँ हामीले राम्रोसँग पकाएर खाने कुराहरूदेखि लिएर अर्थतन्त्रमा चाहिँ गम्भीर रूपमा असर पार्ने देखिन्छ। मान्छेको रोजगारीको कुरादेखि लिएर भनेर व्यवसाय उद्योग कल कारखानाहरू धेरै बन्द भएको अवस्थामा त्यो रोजगारीहरू गुम्छ, रोज बढी ध्यान दिनुपर्छ होइन। अनि भिडभाड गर्नु हुँदैन। अनि त्यसपछि हामीहरूले सावधानी अप्नाउने कुराहरू गर्नुपऱ्यो। हामीलाई केही शङ्का लाग्यो भने तुरुन्तै स्वास्थ्य जाँच गर्नुपऱ्यो।
नमस्कार, म Basant Kandel, YouTube channel Bright Nepal Community हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्दछु। यति बेला विश्वमै कोरोना भाइरसले महामारीको रूप लिएको छ। यसले विश्वमा नै डर त्रास उत्पन्न गराइरहेको छ। यसमा हजारौँको सङ्ख्यामा विश्वमा ठुला ठुला देशहरूमा, ठुलो अर्थतन्त्र भएका देशहरूमा प्रभाव पारिरहेको छ। चीनमा पनि ठुलो प्रभाव पारिरहेको छ, त्यसै गरी इटालीमा पनि। त्यसै बेला हाम्रो देशमा पनि के हुने हो भन्ने चाहिँ एकदमै डर त्रास उत्पन्न भइरहेको छ। यसै बिचमा कुराकानी गर्नका लागि म चाँगुनारायण नगरपालिका वार्ड नम्बर 2 मा आइपुगेको छु र वडा अध्यक्ष शिवहरी के.सी.सँग कुराकानी गर्न गइरहेको छु। यहाँलाई युट्युब च्यानल ब्राइट नेपाल कम्युनिटीमा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
यति बेला चाहिँ कोरोनाले धेरै नै प्रभाव पारिरहेको छ। यति बेला प्रभाव पार्दाखेरिमा यो समुदायमा कस्तो प्रभाव परिरहेको छ, यसको बारेमा पनि बताइदिनुहोस् न।
निश्चित रूपमा जुन चाइनाबाट जुन कोरोना भाइरसको यो सङ्क्रमण सुरु भयो, त्यो सुरु भए पश्चात जुन चाइनामा एउटा बाह्य रूपमा एउटा जुन यो सङ्क्रमण भयो त्यसलेबाट चाहिँ एउटा युरोप हुँदै अहिले अमेरिका हुँदै संसारको अहिले विश्वको झन्डै 100भन्दा बढी मुलुकहरूमा यो कोरोना भाइरसको सङ्क्रमण भइरहेको अवस्थामा नेपालमा यस कोरोना भाइरसबाट सशङ्कित हुने र डराउनु स्वाभाविक हो र यसको लागि हामीहरूले चाहिँ पूर्व तयारीको साथ बस्न अत्यन्त आवश्यक छ।
यति बेला धेरै नै प्रभाव परिरहेको छ, डर त्रास पनि उत्पन्न भइरहेको छ, समुदायमा पनि भएको छ भन्ने बताउनु भयो। अनि यसै बिचमा बताउँदै गर्दाखेरिमा तपाईँहरूले चाहिँ यसबाट बच्नको लागि के के प्रयासहरू गर्नुभएको छ कि छैन, गर्नुभएको भए के के प्रयासहरू गर्नुभएको छ, यसको बारेमा पनि बताइदिनुहोस् न।
यो विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसबाट हामी आफू पनि बच्नुपर्छ र हामी अरूलाई पनि बचाउनुपर्छ भन्ने कुरा हाम्रो चाँगुनारायण नगरपालिका वार्ड नम्बर 2 वडा कार्यालयबाट हामी सचेत भएर हामी स्वतःस्फूर्त रूपमा वडा कार्यालयका हाम्रो सम्पूर्ण वडावासीहरूलाई चाहिँ हामीले जनचेतनामूलक कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ र अहिले देशव्यापी रूपमा जुन अहिले नेपाल सरकारले पनि एउटा पूर्व तयारीको लागि एउटा तयारीको लागि कुराहरू मिडियामा आइरहेको अवस्थामा हामीले स्वतःस्फूर्त रूपमा वडा नम्बर 2 कार्यालयबाट चाहिँ हामीले प्रत्येक वडावासीहरूलाई चाहिँ यो कोरोना भाइरसको के हो, यसबाट हामीले कसरी बच्नुपर्छ, के के पूर्व तयारी गर्नुपर्छ भनेर हामीले वडावासीहरूलाई सार्वजनिक सूचना नै हामीले ठाउँ ठाउँमा टाँसेर उहाँलाई जो कोरोना भाइरसबाट बच्न लागि हामीले के के गर्नुपर्छ, के के सावधानी अप्नाउनुपर्छ, होइन, त्यो विषयमा चाहिँ हामीले एउटा जनचेतनामूलक को एउटा सूचना हामीले प्रत्येक टोल टोलमा हामीले सूचना प्रवाह गरेका छौँ भने प्रत्येक टोल टोलमा गएर मुख्यतया त यो कोरोना भाइरस को लागि हामी बच्न लागि हामी पहिला व्यक्तिगत सरसफाइ अनि घरायसी सरसफाइ र टोल टोलको सरसफाइमा महत्त्वपूर्ण ध्यान दिनुपर्छ। र हामीले यो वडामा चाहिँ हामीले 78 सालसम्मलाई एउटा पूर्ण सरसफाइ उन्मुख वडा घोषणा गर्ने भनेर हामीले यो वडाको चाहिँ रणनीतिक कार्ययोजना पनि तयार पारेका छौँ। र यो कार्यक्रमलाई सँगसँगै लगेर प्रत्येक टोल टोलमा हामीले त्यो वडावासीहरूलाई जम्मा गरेर उहाँहरूलाई चाहिँ सरसफाइ किन आवश्यक छ, सरसफाइ गर्न चाहिँ हामी के के गर्नुपर्छ र मुख्य कुरा चाहिँ हाम्रो एउटा हिन्दूहरूको हाम्रो धार्मिक संस्कार अनुसार पनि एउटा व्यक्तिगत सरसफाइ गर्ने, हातहरू हामीले साबुन पानी धुनुपर्छ भन्ने कुरा जुन एउटा मान्छेले थाहा छ तर व्यवहारमा उतारिरहेको अवस्था छैन। उहाँहरूलाई चाहिँ हामी त्यहीँ गएर एउटा 6 चरणको बाट हात खुट्टा कसरी हामीले धुनुपर्छ, हात कसरी धुने, 6 चरणको स्टेपहरू देखाएर त्यहाँ हामीले डेमो नै गराएर देखाएर उहाँलाई हात धुन लगाएर अनि कोरोना भाइरसलाई चाहिँ हामीले कसरी नियन्त्रण गर्न सक्छौँ र कसरी बच्न सकिन्छ भन्ने कुरा चाहिँ त्यसरी हामीले समुदाय स्तरमा गएर चाहिँ उहाँहरूलाई चाहिँ कोरोना भाइरसको विषयमा जानकारी गराउने यसरी फैलिरहेको छ। हामीले यसरी सतर्कतापूर्वक अप्नाउनुपर्छ। जस्तै भनौँ न हामीले मास्कको प्रयोग गर्ने अनि खाना खानुभन्दा अगाडि अथवा शौचालय गएपछि अथवा टाइम टाइममा चाहिँ हामीले साबुन पानीले मिची मिची 6 चरणको स्टेप अनुसारको हात धुने कुराहरूदेखि लिएर खोक्दा अथवा हाच्छिउँ गर्दा तपाईँको रुमालले मुख छोप्ने कुराहरूदेखि लिएर अनि मासुहरू अथवा पशुजन्य मासुहरू अनि अन्य सागसब्जीहरू चाहिँ हामीले राम्रोसँग पकाएर खाने कुराहरूदेखि लिएर एकदम सावधानीपूर्वक भिडभाड नगर्ने, धेरै ग्यादरिङ नगर्ने, त्यस्तो कुराहरू चाहिँ हामीले वडावासीहरूलाई समुदाय स्तरमा चाहिँ हामीले जनचेतनामूलक कार्यक्रमहरू हामीले चलिरहेको छौँ भने हामीले नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा भक्तपुर र हाम्रो दुवाकोट उपशाखासँग चाहिँ समन्वय गरेर हामीले यो पर्चाहरू यसरी पर्चाहरू पनि हामीले ल्याएर टोल टोलमा चाहिँ हामीले पर्चाहरू पनि बाँडिरहेका छौँ। र अनि रेडक्रससँग समन्वय गरेर हामीले ठुल्ठुलो फ्ल्यासहरू बनाएर जनचेतनामूलक त्यो सूचनाहरू प्रवाह होस् भनेर हामीले चोक चोकमा पसल पसलमा चाहिँ त्यस्तो फ्ल्यासहरू टाँसेर वडावासीहरूलाई चाहिँ यो कोरोना भाइरसको लागि हामी कसरी पूर्व तयारी बस्नुपर्छ, कसरी सावधानी अप्नाउनुपर्छ भनेर हामीले जनचेतनामूलकहरू कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ।
निकै नै जनचेतनामूलक कार्यक्रमहरू अगाडि बढाउनु भएको रहेछ। अनि यसमा चाहिँ खास गरेर भन्नुपर्दा कोरोनालाई नै यस वडामा छिर्न नसक्ने तरिकाले नै कामहरू अगाडि बढाउनु भएको छ, तयारीहरू पनि पुरा गरिराख्नु भएको रहेछ। यसै भन्दै गर्दा खास गरेर अहिले चाहिँ होटल व्यवसाय, होटलहरू चाहिँ बन्द हुँदै गएका छन् अनि लजहरू पनि त्यस्तै भएका छन्, सङ्घ संस्थाहरू पनि बन्द हुँदै गइरहेका छन्। यस बेलामा खास अर्थतन्त्रमा चाहिँ प्रभाव पर्ने देखिन्छ। अनि यसमा चाहिँ तपाईँको के बुझाइ छ?
वास्तवमा यो कोरोना भाइरसले हरेक क्षेत्रमा मुख्यतः पर्यटन क्षेत्रलाई र त्यसपछि अन्य क्षेत्रलाई पनि धेरै असर पारेको छ अथवा त्यो शैक्षिक क्षेत्रलाई पनि धेरै समस्या पारेको छ। अब आजबाट एसईई परीक्षा सञ्चालन हुने नेपाल सरकारले रोकिरहेको अवस्था छ। हरेक विद्यालयहरू बन्द भएको अवस्था छ। विश्वविद्यालयको पनि पठन पाठन र परीक्षा पनि स्थगित गर्ने भन्ने कुरा भएको छ। त्यसले गर्दा प्रत्यक्ष अप्रत्यक्ष रूपमा पर्यटन क्षेत्र मात्र होइन कि हरेक क्षेत्रमा चाहिँ यो कोरोना भाइरसको कारणले गर्दा अर्थतन्त्रलाई र हरेक क्षेत्रलाई चाहिँ अप्ठ्यारो परिरहेको छ र यसले हाम्रो अर्थतन्त्रमा चाहिँ गम्भीर रूपमा असर पार्ने देखिन्छ। मान्छेको रोजगारीको कुरादेखि लिएर भनेर व्यवसाय उद्योग कल कारखानाहरू धेरै बन्द भएको अवस्थामा त्यो रोजगारीहरू गुम्छ। रोजगारी गुमेपछि उनीहरूको आय स्रोतहरू घट्छ। त्यसले गर्दा त्यसले हरेक रूपमा सामाजिक र तपाईँ आर्थिक रूपमा चाहिँ धेरै कुरामा चाहिँ यो कोरोना भाइरसको आतङ्कले र यो र प्रकोपले र योले चाहिँ धेरै अप्ठ्यारो पार्छ।
त्यसै गरी अर्थतन्त्रमा ठुलो नै प्रभाव पार्ने देखिन्छ। अनि यसो भन्दै गर्दा अबका भावी दिनहरूमा यस विद्यार्थीहरूलाई जुन समस्या परेको छ यसले चाहिँ ठुलो नै क्षति पुगेको छ। खास गरेर भन्नुपर्दा खास गरी इक्जामको आउनुभन्दा अघिल्लो दिन नै खास गरेर चाहिँ त्यसको सूचना चाहिँ आएको छ रद्द हुने कुरा। अनि त्यसै गरी विभिन्न प्रकारका विद्यालयहरू पनि बन्द भएका छन्, अनि त्यसपछि क्याम्पसहरू पनि बन्द भएका छन्। अनि यसलाई चाहिँ खास गरेर पछिल्ला दिनहरूमा, भावी दिनहरूमा तपाईँले चाहिँ यसको चाहिँ क्षतिलाई चाहिँ कसरी चाहिँ न्यूनीकरण गर्ने अथवा कम गर्ने अनि यसको क्षतिलाई कसरी पुरा गर्ने चाहिँ विचार गर्नुभएको छ?
अब यो यो आर्थिक जुन क्षति छ, जुन क्षति हुने गइरहेको छ, यो राज्यले एउटा नीतिगत निर्णय ल्याउनु पर्नेछ, जुन अहिले हामीले सावधानी अप्नाउनु पर्नेछ। किनभने परीक्षाभन्दा ठुलो मान्छेको जीवधनको कुरा हो। मान्छे बाँच्यो भने भोलि पढ्न पाउँछ, जात दिन पाउँछ, हामीले अरू काम गर्न पाउँछौँ नि त। त्यसले गर्दा मुख्य कुरो हाम्रो स्वास्थ्य हो, हाम्रो जीवन हो, हाम्रो जीवन बच्नुपर्छ, जीवन बचाउनुपर्छ भन्ने कुरा हामीले यसलाई हेक्का राखेर त्यो अनुसारको चाहिँ हामीले एकदम सचेत हुनुपर्छ। तर मान्छेले के छ भने अहिले पनि त्यति होसियारीपूर्वक मान्छेले यसलाई लिएको देख्दिनँ म, होइन। मान्छेले ख्याल ख्यालमा लिइरहेको छ। यो विश्वव्यापी रूपमा बढिरहेको छ। तपाईँको युरोप, अमेरिका त्यस्तो सरसफाइमा एकदम राम्रो भएको देशहरूमा चाहिँ यो भयावहको स्थिति आएको छ भने अहिले पनि हाम्रो देशमा सरसफाइको चेतना, सरसफाइको स्तर अझ त्यति राम्रो भएको छैन। त्यति नहुँदाखेरि हामी चाहिँ पूर्व तयारीमा बस्नैपर्छ र हामी सावधानी अप्नाउनै पर्छ। किनभने हामी आफू पनि बच्नुपर्छ र अरूलाई पनि बचाउनुपर्छ। र यो विषयमा हामीले जानेका कुराहरू, हामीले गरेर हुने कुराहरू, जस्तै सरसफाइ भने हाम्रो आफ्नो लागि हो, सरसफाइमा हामीले बढी ध्यान दिनुपर्छ, होइन। अनि भिडभाड गर्नु हुँदैन। अनि त्यसपछि हामीहरूले सावधानी अप्नाउने कुराहरू गर्नुपऱ्यो। हामीले केही शङ्का लाग्यो भने तुरुन्तै स्वास्थ्य जाँच गर्नुपऱ्यो। त्यो कुराहरू हामी गर्नुपर्छ। र हाम्रो मुख्य कुरो जीवन हो। हाम्रो जीवन बाँच्यो भने अथवा हामी स्वस्थ रह्यौँ भने भोलि हामीले काम गर्न पाउँछौँ, हामीले उद्योग व्यवसायहरू गर्न पाउँछौँ, पर्यटन क्षेत्रका कुराहरू, होटलको कुराहरू अनि कारखाना कुराहरू भोलि हामी सञ्चालन गर्न सकिन्छ। अनि त्यो सञ्चालन भएपछि त्यो आर्थिक जुन क्षति छ त्यसलाई चाहिँ हामीले पुरा गर्नको लागि चाहिँ भोलि राज्यले गर्ने नीति अनुसार हामीले आफ्नो काममा दत्तचित्त भएर लागेपछि त्यसलाई हामीले बिस्तारै फुलफिल गर्न सक्छौँ हामीले।
अन्त्यमा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यो जुन विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसको जुन एउटा आतङ्क छ, जुन एउटा प्रकोप फैलिरहेको छ, यसलाई चाहिँ हामी एकदम सचेत भएर हामीले यसलाई ख्याल नगरिकन यो विश्वव्यापी रूपमा फैलिरहेको छ, यो देशमा नेपालमा पनि आउन सक्छ। किनभने हाम्रो छिमेकी राष्ट्र चिनबाट सुरु भएको र अहिले इन्डियामा पनि आइसकेको छ भने हाम्रो इन्डियामा खुला सीमाना छ। त्यसले गर्दा हामी एकदम सावधानी हुन आवश्यक छ। हामीले जुन एउटा स्वास्थ्य मन्त्रालय, स्वास्थ्य विभागबाट जुन एउटा प्रसारित एउटा सन्देशहरू, सूचनाहरू छ र हामीले वडा वडा पनि त्यही किसिमका सूचनाहरू हामीले प्रवाह गरेका छौँ। त्यो सूचनाहरू हेरेर पढेर त्यसलाई चाहिँ हामीले व्यवहारमा उतार्नु पर्यो। जुन हाम्रो व्यक्तिगत सरसफाइकोदेखि लिएर घरायसी सरसफाइ र हाम्रो टोलको सरसफाइदेखि लिएर हामीले अप्नाउनु पर्ने सावधानी कुराहरू हामीले हेलचेक्र्याइँ नगरिकन हामीले त्यो पूर्व तयारीको साथ बस्नुपर्छ, ती सावधानी अप्नाउनुपर्छ र मुख्य कुरा सरसफाइमा हामीले ध्यान दिन सकेको खण्डमा र हामी चनाखो भयो भने हामी यो कोरोना भाइरसको विरुद्ध हामी लड्न सक्छौँ। हामी आफू पनि बच्न सक्छौँ र हामी अरूलाई पनि बचाउन सक्छौँ र आफू पनि बचौँ र अरूलाई पनि बचाऔँ र हामी यसलाई चाहिँ एकदम सावधानीपूर्वक रहेर यसलाई हामी सचेत हौँ, सतर्क हौँ र हामी यसलाई डराउनु पर्ने अवस्था छैन, तर हामी संयमित भएर हामी सचेत चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ म यहाँ सम्पूर्ण दर्शकहरूलाई चाहिँ आम नागरिकमा चाहिँ हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
व्यस्त समयको बावजुद पनि हामीलाई अमूल्य समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यो जुन अहिले समसामयिक कुरा राख्ने मौका दिनुभयो, जुन अहिले जुन यो कुरा चाहिँ विश्वव्यापी रूपमा फैलिएको जुन कोरोना भाइरसको विरुद्धमा महत्त्वपूर्ण कुरा, सरकारको कुराहरू तपाईँले मिडियामा राख्ने जुन एउटा अवसर दिनुभयो, जुन कुरा राख्नुभयो, त्यसको लागि चाहिँ यो तपाईँको युट्युब च्यानललाई चाहिँ म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यो थियो चाँगुनारायण नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष शिवहरी के.सी.सँग गरिएको कुराकानी। अबका दिनहरूमा अरू वडाहरूको पनि यस्तै कुराकानी लिएर आउने नै छु भन्दै सके रोग लाग्न नदेऊ, रोग लागिहालेमा रोगबाट बच्ने उपायहरू अपनाऊ, आफू पनि बाँचौँ अरूलाई पनि बचाऊ भन्दै म कार्यक्रम प्रस्तोता बसन्त पनि बिदा हुन्छु। हवस् त, नमस्ते।